सत्ताको तालाचाबी लिएर एक्लै सरकार हाँकिरहेको रास्वपाभित्र अहिले ठूलो आगो लागेको छ। बाहिर बाहिर सुशासन, पारदर्शिता र विधि शासनको नारा दिने रास्वपा अहिले आफ्नै विधानमाथि उठेको गम्भीर आरोपले घेरिएको छ। आरोप छ, महाधिवेशनले पारित गरेको विधानमै छेडछाड भयो र महाधिवेशनले पारित नगरेको व्यवस्था कसले थप्यो, किन थप्यो र कसलाई शक्तिशाली बनाउन थप्यो, यही प्रश्नले अहिले सिङ्गो रास्वपाभरि अविश्वास बढेको छ र यसले नेतृत्वको विश्वसनीयता, पार्टीको आन्तरिक लोकतन्त्र र सरकारको स्थायित्वसम्म प्रश्न उठाएको छ। सरकारको नेतृत्व गरिरहेको दल अहिले आफ्नै विधानको घेराबन्दीमा पर्दा यही विवादले रास्वपाको शक्ति सङ्घर्ष खुला रूपमा सतहमा ल्याइदिएको छ। त्यसैले रास्वपाभित्र उठेको विवाद सामान्य असन्तुष्टि मात्रै मान्न सकिँदैन, किनभने यो त्यही दल हो जो आफूलाई पुराना दलभन्दा फरक, पारदर्शी र विधिमा चल्ने राजनीतिक शक्ति भनेर प्रस्तुत गर्दै आएको थियो। तर अहिले ऊ आफ्नै विधानको विवादमा फँसेको छ र विधान छेडछाडको आरोपले पार्टीभित्रै ठुलै राजनीतिक तरङ्ग ल्याएको छ। केन्द्रीय सदस्य गणेश कार्की र डाक्टर तोसीमा कार्कीले विधानमा महाधिवेशनले पारित नगरेको व्यवस्था राखेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। विशेष गरी गणेशले विधानमा किर्ते शैलीमा संशोधन गरिएको आरोप लगाएपछि यो विवाद केवल प्राविधिक त्रुटिको विषय रहेन, महाधिवेशनबाट पारित भएको विधान र सार्वजनिक भएको विधानबीच स्पष्ट अन्तर रहेको दावी गर्दै कार्कीले निष्पक्ष छानबिन समिति गठनको माग समेत गरेका छन्। यद्यपि उनले लिखित रूपमा आफ्नो दावी पार्टीलाई बुझाइसकेका छैनन्। महामन्त्री विपिन आचार्य भने पार्टीमा हालसम्म कुनै औपचारिक उजुरी दर्ता नभएको बताउँछन्। विपिनका अनुसार बैठकमा असन्तुष्टि व्यक्त भए पनि लिखित प्रमाण नेतृत्व समक्ष पुगेको छैन। तर विवादको केन्द्रमा रहेको विषय भने निकै संवेदनशील छ। महाधिवेशनबाट पारित व्यवस्था अनुसार संसदीय दलको नेताको राजीनामा, मृत्यु, सांसद पद समाप्त, पार्टी परित्याग, निष्कासन, विश्वासको मत गुमाउनु वा संसदीय दलभित्र अविश्वास प्रस्ताव पारित भएमा मात्रै पदमुक्त हुन सक्थ्यो। तर सार्वजनिक गरिएको विधानमा अर्को व्यवस्था थपिएको दावी गरिएको छ। त्यो व्यवस्था हो सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरे संसदीय दलको नेता पदबाट हटाउन सकिने। यदि यो व्यवस्था वास्तवमै महाधिवेशनको निर्णय बिना थपिएको हो भने त्यो केवल एउटै धाराको विवाद हुँदैन। त्यसैले पार्टीको सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको विश्वसनीयतामाथि नै प्रश्न उठाउँछ। अनि प्रश्न उठ्छ, पार्टी विधिबाट चलिरहेको छ कि व्यक्तिको इच्छाबाट? साथै यो विवादसँगै नेतृत्वमाथिको विश्वास पनि कमजोर बन्दै गएको चर्चा छ, किनभने कुनै पनि राजनीतिक दलमा विधान नै सर्वोच्च दस्तावेज मानिन्छ। त्यही दस्तावेजमाथि नै प्रश्न उठ्न थालेपछि नेतृत्वको निर्णय प्रक्रिया र पारदर्शितामाथि पनि स्वाभाविक रूपमा शङ्का पैदा हुन्छ। यही कारण अहिले रास्वपाभित्र विभिन्न शक्ति केन्द्र सक्रिय हुन थालेको चर्चा छ। पार्टीले औपचारिक रूपमा गुटबन्दी स्वीकार नगरे पनि केन्द्रीय समिति बैठकमा देखिएको मतभेदले आन्तरिक ध्रुवीकरणको सङ्केत दिएको राजनीतिक वृत्तको बुझाइ छ। यसैबीच सामाजिक सञ्जाल र विभिन्न अनौपचारिक माध्यममा अर्को आरोपको पनि चर्चा छ कि केही नेताहरूले पार्टी सभापति रविमाथि प्रधानमन्त्री बालेन शाह पक्षबाट निगरानी गरिएको छ। रविमाथि सुरक्षा संयन्त्र प्रयोग गरेर जासुसी गरिएको आरोप सार्वजनिक रूपमा उठाए पनि त्यसको आधिकारिक पुष्टि भने भएको छैन। तर यस्ता आरोपले पार्टीभित्रको अविश्वास गहिरिएको सङ्केत पनि दिएको छ। अझ संवेदनशील पक्ष के हो भने रास्वपा अहिले सरकारको नेतृत्व गरिरहेको दल हो। त्यसैले पार्टीभित्रको अस्थिरताले सरकार सञ्चालनमा प्रत्यक्ष प्रभाव पार्न सक्ने विश्लेषण हुन थालेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार पार्टीभित्रको नेतृत्व विवाद लम्बिँदै गए मन्त्री परिषदका निर्णयदेखि संसदीय रणनीतिसम्म असर पर्न सक्छ। त्यसैले अब रास्वपाका लागि सबैभन्दा ठूलो परीक्षा चुनाव जित्नु होइन, आफ्ना जनता र कार्यकर्तालाई विश्वास दिलाउनु पनि हो। किनभने विधानमाथिको विवाद पारदर्शी रूपमा समाधान हुन सकेन भने यो एउटा धाराको विवादमा मात्रै सीमित रहने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।